ल हिमाल है साथीहरू, यो धोत्रेदेखि चाहिँ यसरी हिमाल देखिँदो रहेछ।
ल है साथी हो धोत्रेमा, ल है साथी हो धोत्रेमा गोठ स्टेमा बसिसकेपछि हिमाल देखियो यति मजाले। बसेको ठाउँ यही हो त्यो रातो घरमा।
धोत्रेको बास बसाइपछि हामी बिहानै अहिले 6 बजेतिर नै हामी फेरि बाटो लाग्यौँ। अब मयुङतर्फको हाम्रो हिँडाइ हो। मयुङ अबको 8 किलोमिटर, यहाँदेखि मयुङ 8 किलोमिटर।
ओ ब्रो, हाम्रो यात्रा चाहिँ अब सुरु भयो है धोत्रेबाट।
हेलो
पुरा उहाँ पो यता
हेलो, कञ्चनजङ्घा अरे दाजु यो।
त्यो चुचो छैन, त्यो कञ्चनजङ्घा, यो गणेश हिमाल, ओ गणेश जस्तो यस्तो आएको छैन। ल है गाइस, आजको हाम्रो दोस्रो दिन होइन, दोस्रो दिनको
दोस्रो दिन, तेस्रो हो दाजु, हामी घरदेखि हिँडेको तेस्रो दिन हो।
घरदेखि हिँडेको तेस्रो दिन चाहिँ हामी यो धोत्रे भन्ने ठाउँमा चाहिँ हामी आइपुगेको छौँ गाइस।
पैदल यात्राको दोस्रो
अब हाम्रो यात्रा जारी छ। आज चाहिँ हामी मयुङसम्म चाहिँ हाम्रो पुग्ने र पुगेर मयुङमा
हामी
बाइकै छ।
पुगेर फेरि
पुगेर भिजिट गरेर फर्केर फेरि यहीँ हामी धोत्रेमा बस्ने हाम्रो प्लानिङ हो।
धोत्रेमै।
हेरौँ साथी हो आजको।
अब धोत्रेदेखि 8 किलोमिटरको हिँडाइमा मयुङ पुग्न सकिन्छ। अनि मयुङ अहिले हामी 2900 मिटर उचाइमा छौँ होइन,
हजुर 2900 मिटरको उचाइमा हामी छौँ।
2900 उचाइमा हामी छौँ है। अब मयुङ अझै उकालो, दुईवटा उकालो, 10-15 मिनटको उकालो भनेका छन् यहाँको स्थानीयहरूले चाहिँ। अब हामीलाई चाहिँ लाग्छ त्यो 10-15 मिनट भनेको 1.5 घन्टा जति लाग्छ हामीलाई। अब ल हिँड्दैछौँ, बाटोको अवस्था, बाटो एकदम
बाटो गाडी पनि आउला जस्तो देखिन्छ यहाँनिर।
यो खोटाङदेखि आउने बाटो होला, यो कच्ची बाटो छ
अब यो यता दिक्तेलबाट आउने, यता चाहिँ यहाँबाट चाहिँ के अरे यो भोजपुरबाट आउने।
भोजपुर जाने।
एकछिन चाहिँ कुद्नु होइन,
हेलो हेलो,
एकछिनदेखि चाहिँ
एकछिन पछाडि चाहिँ हामी घिसार्छौँ ल।
बहिनीहरूभन्दा पछाडि हुनु है।
हिमाल हौ यो, कस्तो दामी तपाईँहरू हिँडेको र हिमाल। धोत्रे मासतिर आएर फारस दाइ गोठालो गर्दै हुनुहुन्छ। ल
फर्केन हौ गोरु, गयो झन् उता उता।
ल साथीहरू, हेमालुङ गोटी स्टे यहाँ आयो। धोत्रेदेखि 1-2 किलोमिटर मासतिर रहेछ। हामी चखेवादेखि नै हेमालुङ गोसी स्टे चाहिँ कन्ट्याक्ट नम्बर लिएर आएको थियौँ, बल्ल यहाँ रहेछ। तर हामी धोत्रेमा नै बास बस्यौँ।
खोइ
ओहो, यहाँ हेमालुङ गोट
फाइनल्ली 2 दिन पछाडि घाम देखियो।
यता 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 यो चाहिँ हो।
स्टे। ओहो घोडा, घोडामा चढेर छ हो यो सबै। यहाँ हल्का बाटो बिर्सेको अवस्था। घोडा, ओह त्यहाँ पनि घोडा रहेछ, घोडा चरिराखेको रहेछ यहाँ। हिँड्दा हिँड्दै एकजना अङ्कल भेट्यो यहाँ।
2 घन्टा लाग्छ तपाईँलाई?
अलि लाग्दैन, हामीलाई पनि
तपाईँहरूलाई?
तपाईँहरूलाई कति लाग्छ,
लाग्छ 2 घन्टा छैन, 1.5 घन्टा लाग्छ,
तपाईँहरूलाई 2 घन्टा लाग्छ भने हामीलाई 4 घन्टा फिक्स हो।
4 घन्टा अलि लाग्दैन।
चार।
यहाँ
कतिको छ बाटो चाहिँ कस्तो छ त्यो चाहिँ भन्नु न।
बाटो राम्रो छ, यस्तै हो,
ठाडो
ठाडो छ। यो पर यो चाहिँ तेर्सै छ, अनि पर जल नौखोलादेखि अलिकति उकालो पर्छ, साह्रो धेर छैन अब।
ए
तपाईँहरूलाई साह्रो धेर नलागेको हामीलाई लगभग।
तपाईँ चाहिँ गोठालो अङ्कल?
गोठ हजुर गोठालो।
ए के छ, भेडा गोठालो कि?
अनि कहाँ धोत्रे बस्छ? हजुर भेडा छ।
ल
हाम्रो लास्ट गन्तव्य भनेको त्यो हुसे लागेको चुचुरो डाँडा अरे।
त्यो
अब जानुपर्ने यत्रो छ, कति घन्टा लाग्ने हो?
तिमीलाई देखेर
हिजो यो नि दाइ,
मयुङ डाँडा हाँसेको
हाँसेको
हिजो हामी त्यो
तिम्रो गीत सुनेर
नेना
थुरथुर काम्दै बसेको थिएन मान्छे आएको थियो नि, हो त्यो मान्छे र आएर त्यहाँ आयौँ नि, त्यत्तिकै लाग्छ लगभग 1.5 घन्टा।
हिमालयको तिम्रो जोबनलाई हो देखेर।
त्यसलाई के भन्छ? बुकी फुल।
अनि मौसम सफा छैन आज नजाउँ होला भनेको मान्दै मान्दैन। ए हाम्रो मान्छे यता
अर्कोचोटि चाहिँ हिँड्ने ठाउँमा जाने होइन है।
दाजुहरूले अहिले मकै भटमास खाजा मकै भटमास खाँदै हुनुहुन्छ।
सरेम सरेम
ल है ल ल त्यो
मकै भटस गरम गरम है।
लेक लाग्छ भनेर मकै भटमास ल्याउनु भएको होइन? खैनी फ्याल्नु।
तलको काँस देखाउ न, काँस। तर काँस होइन है गाइज, त्यो चाहिँ
र अब यहाँ
दाजु यो सबै तपाईँकै हो दुई घरको? को हुनुहुन्छ उहाँ? तपाईँ एक्लै कि के चिया सिया पाउँदैन तौरी गाईको दुधसँग? भेडा मात्रै हो, जुम्रा परेछ नि त भेडालाई।
ओ भेडा
हान्छ होला नि? हान्छ, हान्दैन? उयो चाहिँ ऊ होइन के अरे च्याङ्रा,
च्याङ्रा साथीहरू, यी च्याङ्राको सिङ हेर्नु त। आमामामा,
यो च्याङ्रा। कतिवटा च्याङ्रा कतिवटा भेडा छ दाइ?
तपाईँको नाम चाहिँ अङ्कल?
एउटा दुइटा मात्रै हुन्छ। ए भेडाहरूले चाहिँ हान्दैन? खोइ यसको सिङ छैन त।
ओइ भेडा, ओइ भेडा उठ, किन सुतेको?
यो के माउ हो? यो सिङै छैन त।
घाम तापेर बसिरहेछ भेडा, उठ उठ।
च्याङ्रा यहाँ छ, यहाँ च्याङ्रा भेडा छ त नि।
च्याङ्रा ऊ, यो एउटा चाहिँ च्याङ्रा है,
बिचकाइदिउँ है, बिचकाइदिउँ त।
यो एउटा च्याङ्रा हो।
यो देखाउनु है, बिचकाइदिउँ।
यता पनि धेरै धेरै रहेछ, धेरै भेडै भेडा,
आमा सबै उहाँ परसम्म रहेछ हौ।
भेडा गोठ त्यहाँ भ्या भ्या
ल हाम्रो फारस चाहिँ भेडा गोठालो है।
ऊ पर हिमाल फेरि। दाजु गोठाले हो तपाईँ?
ओह्रालीमा बतास रे अलिकति कस्तो दामी हुँदैछ। कुन
ल बोलौ न, बोल्ने भने बोल्दैन टोलीहरू।
बोल्नु न, म तपाईँ चाहिँ बोल्नु न, तपाईँ
ल हाम्रो यात्रा चाहिँ अब मयुङको फेदीतिर आइपुग्यो। ओ टोलीहरू माथि छ, हाम्रो दिदीबहिनीहरू इटरीको हुनुहुन्छ यहाँ। उहाँहरू हामी चाहिँ धोत्रेमा उहाँहरूसँग भेट भएको र उहाँहरू पनि सँगै हाम्रो यात्रा सँगै तय भएकोले
बोल्दै गर्नु।
आजको यात्रा चाहिँ
ए
मयुङ पुगेर त्यहाँको दृश्य अवलोकन गरिकन फर्किने हाम्रो प्लानिङ हो गाइस। र हाम्रो भरे 11-12 बजेको खाना चाहिँ मयुङको गोट स्टेमा हुन्छ है गाइस। हेर्नुहोस् त गाइस कस्तो दामी छ यो भ्युजहरू, यो भ्यूहरू हेर्नु त, भ्यू खतरा भ्यू छ है।
होइन
हामी पुग्नुपर्ने हाँस पोखरी
लब डाँडा भन न, त्यो चाहिँ लब डाँडा छ है माथि चाहिँ, इलामको लब डाँडा होइन, यो चाहिँ भोजपुरको
लप डाँडा हो त्यो। कस्तो कस्तो
लब डाँडा भन।
यता हुँदै तराईतिर जस्तो हुनु हो नि यो क्या यो भिरका मान्छे।
ल गाइस हेर्नुहोस् है, यस्तो दामी रमणीय स्थल छ, ठाउँहरू यस्तो भ्युजहरू राम्रो भ्यूहरू छ, भ्यू पोइन्टहरू हेर्नु। यहाँ हाम्रो दिदीबहिनीहरू हिँड्दै छन्, हाम्रो टोलीहरू माथि पुगिसके। यस्तो छ।
गुराँसे सल्लेरी ए गुराँसे डाँडामा यो क्यामेरामा
लु भन्नुहोस् त, के भन्नुहोस् त केआर चामलिङजी, यो ठाउँ चाहिँ कुन ठाउँ पर्यो हजुर?
यो मयुङ टेम्के मयुङ गाउँपालिका भोजपुरमा पर्दछ यो।
मयुङ। हामी अहिलेको यात्रा चाहिँ गाइज यसरी नै हामी जाँदै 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 यही बाटो यसरी जाँदै जाँदै छौँ।
एकदम
यो बाटो हुँदै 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 त्यो डाँडा छिचोल्दै छिचोल्दै ऊ त्यो देखिँदैछ नि पुरै हो।
उता
यो बादलले एकदमै कुहिरोले छोपिरहेको अवस्था छ। त्यो ठाउँमा चाहिँ हामी हाम्रो यात्रा चाहिँ आजको यात्रा चाहिँ हुनेछ।
ल है हेर्नु त
यत्तिको रमाइलो भ्यू पोइन्टहरू चाहिँ तपाईँहरूले कहाँ देख्नु भएको छ? संसारको सबैभन्दा राम्रो भ्यू पोइन्ट हो। हेर्नुहोस् गाइस,
यस्तो यस्तो ठाउँ।
तपाईँहरू पनि एकचोटि चाहिँ मयुङको मुन्धुम यात्रा गर्नको लागि एकदमै रेडी हुनुहोस् है गाइस।
बाटो पनि एकदमै सजिलो छ।
बाटो एकदम सजिलो छ, हल्का उकालो, हल्का तेर्सो, हल्का ओह्रालो, एकदम रमणीय ठाउँमा घुम्न सकिन्छ है गाइस। यात्रा पनि रमाइलो हुनेछ।
बहिनीहरू त्यहाँ पुगिसक्यो, टोलीहरू त कता पुग्यो पुग्यो।
है गाइस, हाम्रो अगाडि हिँड्दै हुनुहुन्छ केआर चामलिङ। यहाँ चाहिँ हाम्रो यात्रा चाहिँ यस्तै छ है गाइजी।
ऊ त्यो हो नि याक त नि।
ए याक याक यस्तो छ। ए हामी चाहिँ यसरी तेर्सै तेर्सो जाँदैछौँ गाइजी। यस्तो छ है रमणीय स्थलहरू चाहिँ यस्तो छ गाइजी। हाम्रो लस्करै छ हाम्रो टोलीहरूको। ल है यस्तै छ है गाइस। तिमीहरू आउनु मानेनौ सङ्गम सोल्टीहरू, के गर्छौ त? हाम्रो त यात्रा यस्तै छ, मजाले घुमेर फर्किने हो। ल है गाइस।
Homestay contact number.
हामीले एउटा फोटो खिचिदिनुहुन्छ।
अब भोक लागेर बोल्न पनि सकेको छुइनँ साथीहरू। अब यसो यहाँको वरपरको क्यामेराले कैद गरिन्जेल चाहिँ यहाँको भ्यूहरू देखाउनेछु।
ल गाइस, आजको यो मुन्धुम ट्रेलको अन्तिम डेस्टिनेसन हामी आइपुग्न लागेका छौँ। र यो गोठ हो, गोठ स्टे हो। यो चाहिँ अन्तिम गोठ स्टे हो। यो मयुङको तल्लो भाग हो यिनीहरू सबै। यहाँ तल चाहिँ हाँस पोखरी छ र यसै गरी यहाँ पनि गोठ छ। र यसरी हामी हाम्रो यात्रा त यसरी जारी छ। टोलीहरू अघि नै हिँडिसकेको छ। अब हामी मयुङतर्फ चाहिँ जाँदैछौँ है। ल यो चाहिँ मयुङतर्फ जाने बाटो हो। यस्तो छ है, एकदम समतल एरिया र यहाँ माथि चाहिँ सानो सानो उपत्यका जस्तै पहाड एरियाहरू छन्। हाम्रो साथीहरू पर जाँदैछ टोली हो। ल है हेर्नुहोस् है, यो चाहिँ मयुङको फाँट हो। यहाँ चाहिँ एकदमै फाँट छ, ठुलो फाँट, डाँडामा पुरै डाँडाको फाँट हो गाइस। यहाँ चाहिँ यस्तो दुबोहरू मात्रै छ, यस्तो छ, हल्का कुहिरोले छोप्ने अवस्था भइरहेछ। हामी चाहिँ यो हिँड्दाखेरि चाहिँ यो डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा जानुपर्ने हुन्छ गाइस। यस्तो फाँटहरू छन्, यस्तो कुहिरोहरूले पुरै ढाकेछ। हाम्रो टोलीहरू चाहिँ यहाँ आएर विश्राममा छन्। यस्तो छ है गाइस। हामी चाहिँ परबाट आइयो, यस्तो छ। यो चाहिँ मयुङको एरिया है। यो स्थलसम्म चाहिँ मयुङको एरिया हो। ए ल है गाइस, हाम्रो चाहिँ अन्तिम डेस्टिनेसन चाहिँ यहाँ भयो, यहाँसम्म चाहिँ आइपुग्यो। यस्तो रहेछ ठाउँ चाहिँ। यो हाम्रो यात्राको ठाउँहरू चाहिँ यस्तो छ। यहाँदेखि चाहिँ अहिले चाहिँ मौसमले अलिक च्यालेन्ज गरेर जस्तो छ, नत्र यहाँबाट चाहिँ 6-7वटा हिमालहरू देख्न सकिन्थ्यो अरे। यस्तै छ। ल है टोली, हाम्रो चाहिँ यात्रा फर्किने यात्रा छ। हामी चाहिँ आज धोत्रे भन्ने ठाउँसम्मको हाम्रो फर्किने यात्रामा चाहिँ हामी त्यहाँ बास बस्ने छौँ। यस्तै छ यो ठाउँको रमणीय ठाउँलाई त हेरेर फर्किने पनि मन लाग्दैन, त्यति साह्रो हेरिरहँ जस्तो लाग्छ। ठाउँ चाहिँ यस्तो छ है टोली। यो चाहिँ हाम्रो इटहरीको बहिनीहरू, उहाँहरू पनि हामीसँगै धोत्रेदेखिको यात्रामा हुनुहुन्थ्यो। ल है गाइस, हाँस पोखरी यता तल छ। हाम्रो चाहिँ मयुङको यात्रा चाहिँ सकेर अब फर्किँदैछौँ। यो एरिया पनि मयुङ नै भन्छ। हामी यहाँ फर्किँदैछौँ, हाम्रो परिवारहरू, हाम्रो टोलीहरू। यो चाहिँ हाँस पोखरी हो, एकदम क्लियर देखिन्छ साथी हो। यस्तो छ, यो सबै भेरी गोठहरू हो। अहिलेको हाम्रो खाना चाहिँ यो गोठ स्टेमा हाम्रो खाना चाहिँ हुनेछ। खाना खाएर हामी फेरि हाम्रो फर्किने यात्रा सुरु हुन्छ गाइस। ल यस्तै छ है, यस्तो छ है गाइस। यो ठाउँ चाहिँ एकदमै राम्रो छ, फर्किनै मन नलाग्ने खालको क्षणहरू हुनेछ गाइस।